Yas Media Network.
Responsibility लिने कुरामा नि अब लास्ट भर्खर भएको एनपिएलको कुरा गरौँ, होइन? खल्तीले टिकट बेच्यो 21 दिन, ठिक हो?
हो दाइ।
होइन, अनि कस्तो भयो त एक्सपिरियन्स?
यसमा अभियसली यस्तो रहेछ क्या दाइ।
अनि अर्को एउटा यसैमा कुरा गर्नु, यसैमा जोडेँ है मैले।
हजुर दाइ।
खल्तीले टन्न पैसा कमायो एनपिएलमा टिकट बेचेर भन्ने कुरा पनि छ है। म त डाइरेक्ट अब एकचोटि के हो त एकचोटि?
ठिक छ दाइ। ल, यसलाई अलिकति यो केस बुझौँ है त दाइ है। सो के भयो भन्दाखेरि अभियसली नेपालमा अब हुन लागेको वान अफ the भनौँ न बिगेस्ट स्पोर्टिङ इभेन्ट थियो, होइन? त्योभन्दा अगाडि पनि हामीले अब कामहरू त यो साफ वुमेन्स च्याम्पियनसिप, होइन, कन्सर्टहरू गरिरहेकै थियो। तर त्यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ हामीले डिजिटल सेल्स गर्ने, तर त्यो आफ्टर सेल्स सर्भिस जुन जगदीश दाइले अघि भन्नुभयो नि, त्यसमा चाहिँ त्यो हाम्रो इन्फ्रास्ट्रक्चर कतिको चाहिँ क्यापेबल छ त्यसलाई एकोमोडेट गर्न, होइन? फर इक्जाम्पल टियुको ग्राउन्ड थियो, डे वानमा म चाहिँ आउट अफ कन्ट्री थिएँ, होइन, तर मैले रोमिङ सर्भिस लिएर गएको थिएँ। त्यो दिन मेरो चाहिँ यस्तो भयो कि, होइन, भनौँ न कन्टिन्युसली कल आएको आइथ्यो। सो के भयो भन्दाखेरि जस्तै लेट्स चाहिँ 14,000जना मान्छे अट्छ अरे त्यहाँ, होइन, इकोनोमिजमा जाउँ, 14,000 मान्छेमा 4,000 मान्छे भनेको चाहिँ त्यहाँ सुरक्षाकर्मी अनि त्यसपछि स्पोन्सर पासेसहरू अथवा चाहिँ नि डिग्नेटरिजहरू हुन्छन्। ओपनिङमा त अझ अरू अरू यो पोलिटिकल अथवा चाहिँ नि यो लिडरसिपबाट पनि मान्छेहरू आउनुहुन्छ, होइन? त्यसले गर्दा लेट्स चाहिँ अब हामीले 10,000 टिकट बेच्यौँ, होइन? अब 10,000 टिकट चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको चाहिँ 10,000 टिकट किनेको मान्छेको चाहिँ हाम्रो नेपालीको चाहिँ we have tendency to show up at exact required time only के, होइन? अब गेट त एउटै छ, दुइटै छ, त्यो सानो सानो, अब त्यहाँबाट चाहिँ 10,000 मान्छे कति बेरमा छिर्न सक्छ त त्यो, होइन? अलि अगाडि आएर टिकट लिने अथवा चाहिँ नि त्यो गएर चाहिँ सिट सेक्योर गर्ने एउटा त्यो भयो। अर्को भनेको के पनि टेन्डेन्सी छ भन्दाखेरि ग्राउन्डमा गइहालौँ, सोल्ड आउट भनेर चाहिँ देखाइसकेको छ, यसो केही केही गरेर छिर्न सकेला नि भन्ने पनि छ। अर्को मैले इन्फ्रास्ट्रक्चरको कुरा गरेँ, त्यो ग्राउन्डको हजुरले हेर्नु भएको थियो भने त्यो we don't have infrastructure, होइन? त्यो त हाम्रो चाहिँ विल पावरले होस्ट भएको इभेन्ट हो नि त, इन्फ्रास्ट्रक्चरको सपोर्ट त केही छैन। दशरथ रङ्गशाला जस्तो इन्फ्रास्ट्रक्चर हुने हो भने त्यहाँ प्रब्लम आउँदैन क्या, तर त्यहाँ चाहिँ त्यो टिनले उसले, होइन, त्यो बारेर चाहिँ गरेको छ। अब त्यहाँ चाहिँ अब त्यो हाम फाल्ने मान्छे चाहिँ टिकट लिएको मान्छे गेटबाट लाइन लाग्न थाल्यो, टिकट नलिएको मान्छे हाम फालेर छिर्न थाल्यो। अब त्यो त ग्राउन्डको क्यापेसिटी त सेम नै हो, होइन? त्यो फर्स्ट डेको भयो, होइन? अनि यतापट्टि हाम्रो पनि के भयो भन्दाखेरि जस्तै हामीले यत्रो ठुल्ठुलो इभेन्ट आँट्दाखेरि चाहिँ अब लर्निङ पनि धेरै छ, होइन? सो के हुँदो रहेछ हजुरको भन्दाखेरि त्यहाँ मल्टिपल स्टेक होल्डर are engage के। जस्तै टियुको ग्राउन्ड थियो, टियुमा भने टियुको प्रिन्सिपल अफिससँग हामीले कोअर्डिनेट गरेका रहेछौँ त त्यहाँ, होइन? टियुको युनियनहरू छ त्यहाँ, उहाँहरूसँग कोअर्डिनेट गरेका रहेछौँ त, अथवा चाहिँ टियुमा होस्टेल छ, उहाँहरूसँग कोअर्डिनेट गरेका रहेछौँ त, अथवा चाहिँ नि त्यो टियुको ग्राउन्ड नै लिजमा रहेछ, होइन? त्यो सो त्यसले गर्दा त्यो मल्टिपल पार्टिजहरू इन्गेज हुने भयो, होइन? अनि त्यसमा चाहिँ त्यो सबैलाई ब्यालेन्स गरेर लान it's quite challenging, होइन? एउटा त्यो एस्पेक्ट भयो है। अर्को एस्पेक्ट भनेको पिपुल don't understand कि त्यो प्यासन पनि होला मेबी, होइन? अब म त I would have rather, होइन, त्यो ग्लासमा चाहिँ चट्ट बियर सियर लिएर घरमा बसेर चाहिँ चट्ट टिभीमा हेऱ्यो भने बल पनि देखिन्छ, मान्छे पनि चिनिन्छ, होइन? त्यो ग्राउन्डमा गएर चाहिँ त्यो चिनिने भन्ने केही पनि हुँदैन हेर्नुहोस्, होइन? तर के हो त भन्दाखेरि ल गइदिइहालौँ नि त त्यो रमाइलो, होइन? अब त्यो हामीसँग 40-50 हजार, मलाई के फिल भयो भन्दाखेरि we are losing huge revenue क्या त्यहाँ। 40,000 टिकट बेच्न खोजे भए पनि बिक्ने रहेछ जस्तो लाग्न थाल्यो क्या मलाई त्यो गेम हुँदा हुँदै क्या इन बिट्विनमा, होइन? अनि अर्को भनेको टिकट प्राइस पनि एकदम नोमिनल राखेको थियौँ हामीले, त्यसले गर्दाखेरि चाहिँ त्यो कस्टमर सेगमेन्ट पनि छुट्टिँदो रहेछ कि। अब 18,000 20,000 तिरेर कन्सर्ट हेर्न आउने मासको चाहिँ त्यो एटिट्युड र 300 रुपियाँको चाहिँ टिकट बेच्दाखेरिको चाहिँ त्यो मासको एटिट्युड अलिक फरक हुने रहेछ। त्यहाँनिर अलिअलि ग्रिभेन्सेसहरू पनि देखिएको थियो, होइन? त्यो पनि अर्को कुरा भयो। अर्को भनेको चाहिँ खल्तीले अथवा इसेवाले अथवा यस्तो इन्स्टिट्युसनहरूले चाहिँ बाहिरबाट हामीले चाहिँ ब्रान्डिङ अथवा चाहिँ कस्टमर एक्सेस एकदम राम्रो छ, कस्टमरले एकदम इजिली चलाउन सक्छ, या सिस्टममा इन्ट्री गर्न सक्छ, त्यो हिसाबले चाहिँ ओहो बबाल पैसा कमाइरह होला नि जस्तो लाग्छ, होइन? जस्तै हामीले चाहिँ त्यहाँनिर भनौँ न लगभग लगभग टुर्नामेन्टभरिमा 1,30,000-35,000वटा टिकट बिक्यो होला। त्यसको त एभरेज कस्ट भने त हजुरको त लेस देन 500 हो हजुरको, होइन? त्यसमा मैले पाउने भनेको त्यही अघि चाहिँ एजेन्सीको कस्ट मात्रै हो, होइन?
तर त्यहाँनिर मैले चाहिँ 3 ठाउँमा चाहिँ त्यो टिकटिङको चाहिँ बक्स अफिसको बुथ सारेँ होइन, त्यो उहाँहरूको इन्टरनल ग्रिभेन्सको कारणले गर्दाखेरि होला अथवा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसनको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ मैले चाहिँ 21 डेजसम्म कन्टिन्युसली 60देखि 65जना स्टाफ खटाएँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ अर्को एडिसनल 60-65जना सुरक्षाकर्मीहरूलाई चाहिँ मैले लन्च डिनर सहित चाहिँ त्यहाँनिर चाहिँ डिप्लोय गरेँ। उहाँहरूसँग चाहिँ सुरक्षा एजेन्सीहरूसँग चाहिँ त्यो हेल्प मागेर त्यसको कस्ट is huge क्या दाइ होइन। अनि अर्को भनेको चाहिँ ल मैले चाहिँ 300 रुपियाँको कारोबार गरेर चाहिँ 3 रुपियाँ 5 रुपियाँ कमाउँछु लेसे भने मेरो एउटा ट्रान्जेक्सन प्रोसेस गर्ने कस्ट नै हामीले के बुझ्दैनौँ भन्दाखेरि आजको दिनमा ल क्युआर पेमेन्ट फ्री छ, यस्तो डिजिटल ट्रान्जेक्सनहरू फ्री छ, तर एभ्री कस्ट हेज के अरे ट्रान्जेक्सन हेज कस्ट के होइन। मेरो केसमा खल्तीमा चाहिँ एउटा ट्रान्जेक्सन कम्प्लिट गर्दाखेरि चाहिँ 80देखि 85 पैसाको कस्ट त्यो इन्फ्रास्ट्रक्चरको मात्रै कस्ट आउँछ क्या हजुरको दाइ होइन। त्यसले गर्दाखेरि यो भनौँ न इकोनोमी एकदम खुल्ला छ, ट्रान्सप्यारेन्ट छ होइन। 4-5 करोडको टिकट त टोटलमा बिक्यो होला फर इक्जाम्पल होइन, त्योबाट चाहिँ खल्तीको चाहिँ एउटा नोमिनल पर्सेन्टेज मात्रै हुने हो। त्योभन्दा चाहिँ 3 गुणा बढी त मेरो त्यहाँ इन्भेस्टमेन्ट छ। अनि फेरि someone has to do it क्या फेरि होइन। ल घाटा लाग्छ भनेर नगरेर बसेर त भएन। अहिलेसम्म हामी चाहिँ हाम्रो एक्जिस्टेन्स नै किन छ भन्दाखेरि we are daring to do things के, एन्फामा होला, यसमा होला, कन्सर्टमा होला, कोही न कोही त आउनु पऱ्यो नि त, कोही न कोहीले त ह्यान्ड त बर्न गर्नु पऱ्यो नि त, ताकि इन्डस्ट्री इस्टाब्लिस होस्। हिजोको दिनमा ल म किन रिगार्ड गर्छु भन्दाखेरि इसेवाले कन्टिन्युसली 12-13 वर्षसम्म पनि भनौँ न त्यो आफ्नो अपरेटिङ कस्ट जस्टिफाई नभए पनि बिजनेस त कन्टिन्यू गरिरहेको हो। हामी 8 वर्षदेखि गरिरहेछौँ होइन। आज आएर आजै चाहिँ पैसा कमाइन्छ भन्ने चाहिँ मलाई लाग्दैन यसमा होइन। र यसमा फेरि हामी फेरि we are not satisfied पनि होइन, we are satisfied होइन। What ever हाम्रो एन्टिसिपेसन थियो त्यो मिट भएकै हो होइन। हाम्रो एन्टिसिपेसन के थिएन भन्दाखेरि एनपिएलबाट म 4 करोड कमाएर चाहिँ यो वर्ष चाहिँ मैले चाहिँ एकदम खतरा डिभिडेन्ड दिन्छु भन्ने थिएन। एनपिएलमा हामीले सक्सेसफुल्ली यो कम्प्लिट गर्छौँ भन्ने मात्रै एन्टिसिपेसन थियो, बाई हुक अर क्रुक त्यो चाहिँ सक्सेसफुल भयो भन्छु त्यही म।
I think first of all congratulation होइन, र thank you पनि for taking that level of होइन रेस्पोन्सिबिलिटी नै हो।
हो नि।
एक्ज्याक्टली दाइ।
इन अ वे नेपालले नि आजको दिनमा गौरव गर्ने इभेन्ट भएको छ होइन।
हो।
त्यसमा खल्तीले दिएको योगदानलाई म पर्सनल्ली र ईसेवा एज ए इसेवाको रिप्रेजेन्टेटिभको हिसाबले पनि thank you र कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। It has many aspect. अब हामीले जति पनि विनयले भनेको केसेस होला, these are the parts of our industries होइन, र यसलाई चाहिँ will happily भनेर र हामीले देखेको डिफ्रेन्सेस, ग्रिभेन्सेस जे जे छ, we should and we are taking care of it and we are accountable and every event has make us stronger होइन।
Accountable.
हामी सिक्छौँ नि त, मेबी त्यहाँ पनि धेरै लर्निङ भयो होला र भएको नि छ। That how we have been growing होइन। यो इभेन्टभन्दा अर्को पटक अझै बेटर गरौँला, कतै न कतै कोही न कोही इन्भल्भ भएर त्यसलाई गर्ने नै छ जस्तो लाग्छ। र त्यो फेरि इमोसन्स, अघि नै भने नि, anxiety, emotions are very difficult thing to analyze र त्यो बेलामा इम्प्याथेटिक हुन चाहिँ नि त्यति नै आवश्यक भयो कि that's what we have learn as a brand, as a company.
Exactly.
Whoever has whatever feeling, we have to be empathetic होइन। त्यो इम्प्याथेटिक भएको छौँ, नभयो भने त विनयले भने जस्तो त्यो अमाउन्ट अफ म्यामथ रेस्पोन्सिबिलिटी हो नि त। किन बेनिफिट त्यो सक्सेसफुल भयो, पार्ट अफ जब हो। त्यहाँ अलिकता पनि केही प्रब्लम भयो भने त्यसको रेस्पोन्सिबिलिटी त लिनु पऱ्यो।
Exactly.
अनि that's how the industry runs जस्तो लाग्छ।
True, true, true.
अनि हामी सबैले गरिरहेको छौँ, it's not Khalti, eSewa, every 26 are trying to do that होइन। र त्यही बेलामा डिफिकल्ट सिनारीमा नि हामीले त इनोभेट गरेर, इनोभेसन भने टेक्नोलोजी मात्रै भएन, इनोभेसन टिकटको लाइनमा होला, इनोभेसन उसले बक्स अफिस तिनवटा सारे भने नि त इनोभेसन हो। It is not working, we have to do something different भनेर त्यो गरेर I think यहाँसम्म ल्याएको छौँ।
Exactly.
त्यसको लागि चाहिँ नि विनयलाई हामीले र यी खल्तीलाई चाहिँ thank you भन्नु नै पर्छ होइन।
Vyas Media Network.